नमस्कार। मधेस र मधेसीको पहिचान, अधिकार, संस्कृति र सङ्घीयताका नाममा भएको मधेस आन्दोलनले 14 वर्ष पुरा गरेको छ। सङ्घीयता सहितको स्वायत्त मधेस प्रदेश र पहिचान सहितको अधिकारका लागि 14 वर्ष अघि मधेसी जनअधिकारका नाममा तत्कालीन मधेसी जनअधिकार फोरमको अगुवाईमा आन्दोलन भएको थियो। 2063 माघ 5 गतेका दिन सिराहाको लाहानमा भएको आन्दोलनमा विद्यार्थी नेता रमेश महतोको मृत्यु भएपछि यो दिनलाई मधेसवादी दलले बलिदानी दिवसको रूपमा मनाउँदै आएका छन्। 2063 पछि पनि 2072 सालसम्म उनै मधेस केन्द्रित दलहरूले पटक पटक आन्दोलन गरिरहे। त्यो आन्दोलन चलिरहेकै बेला 2072मा संविधान जारी भयो। संविधान जारी भएपछि मधेसी मोर्चाले त्यसलाई संशोधन गर्नुपर्ने भन्दै आन्दोलन गर्यो। संविधान संशोधनका लागि भएको आन्दोलन नाकाबन्दीसम्म पुग्यो। बिना सम्झौता नाकाबन्दी पनि हट्यो र आन्दोलन पनि सकियो, तर संविधान संशोधन हुन सकेन। अहिले पनि मधेसवादी दलहरूले माग संविधान संशोधन नै छ। प्रदेश र प्रतिनिधि सभाको चुनावमा मधेस आन्दोलन र शहीदले देखाएको मुक्तिको बाटो लगायतका मुद्दा खुबै उठाइयो। त्यही मुद्दा समाएर जसपा विघटित संविधान सभाको तेस्रो ठुलो दल बन्यो। प्रदेश 2मा सरकार पनि बन्यो। प्रदेश सरकार यति बेला के गरिरहेको छ स्वयं मुख्यमन्त्री र मन्त्रीहरूलाई नै पत्तो छैन। सधैँ सङ्घीय सरकारलाई गाली गर्ने मुख्यमन्त्री लालबाबु राउत मधेसी जनताका लागि के गरिरहेका छन् जान्न पाए हुन्थ्यो। महन्त ठाकुर, उपेन्द्र यादव, राजेन्द्र महतो, अनिल झा, राजकिशोर यादव, महेन्द्र राय यादव लगायत दर्जनौँ नेताहरू मधेसबाट जन्मिए, तर मधेसी जनताको पीडा व्यथा सम्बोधन गर्ने बाचासहित काठमाडौँ छिरेका उनै नेता जनतालाई बिर्सिए। जनता साँझ र बिहानको गाछ कसरी टार्ने भन्ने चिन्तामा रहँदा नेताहरू भने महल कसरी बनाउने भन्ने सोचमा लागे। बलिदानी दिवस मनाउँदा मधेस केन्द्रित दलका नेताहरूले के गरे समीक्षा गर्ने बेला आएको छ। सत्ता र कुर्सीको लालचामा आन्दोलनको जगलाई कमजोर बनाइएको छ। अझ पहिलो मधेस आन्दोलनपछि गठन भएको संविधान सभाको समयमा मधेसवादी दल कुर्सीको चक्करमा यसरी फस्यो कि मधेसको माग र मुद्दा समेत बिर्से। राज्यले मधेसमा आर्थिक, सामाजिक, सांस्कृतिक विभेद गर्यो र त्यसको विरुद्ध सडकमा उतार्ने जनता जस्ताको तस्तै हुँदा नेता कसरी फेरिए? काठमाडौँलाई हल्लाएको मधेस आन्दोलन काठमाडौँले जनयुद्ध स्वीकार गर्यो, तर मधेस आन्दोलनलाई भने स्वीकार गरेन। केही उपलब्धि भएनन् भन्ने होइन। मुलुकमा सङ्घीयता, पहिचान, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मुद्दा स्थापित गराउन केही मद्दत गर्यो होला, तर 12 वर्षमा त खोला फर्किन्छ भन्छन्, तर 14 वर्ष बितिसक्दा मधेसको अवस्था तात्विक अन्तर आएकै छैन। मधेसी जनताको न्यायिक अधिकार प्राप्तिका लागि उठेको आन्दोलनले उठाएका मागहरू अझै पूर्ण रूपमा सम्बोधन भएकै छैन। यति बेला फेरि चुनावको चर्चा चलेको छ। संसद पुनर्स्थापना भन्दै नेताहरू गाउँ गाउँमा पुगेका छन्, तर एकता भएको जनता समाजवादी पार्टीमा को ठुलो, कसले कसको वरीयता, को पछि पर्छ भन्ने मात्रै होइन, पदीय भागबन्डा समेत मिलेको छैन। अब नेताहरू गाउँ पस्दा सोध्नुहोस्, तपाईँहरूलाई हामीले नेता बनाएको कुर्सी र पदका लागि हो त? आउन सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी जगदम्बा मोटर्स अन्तर्गतको TVS service centre SG engineering प्रणालीबाट निकालिएका कर्मचारीको आन्दोलनसँगै जगदम्बाको मनोमानी बारेको विशेष रिपोर्ट, काठमाडौँको विशालनगर स्थित मल्पी सिटी स्कुलले लकडाउनमा नपठाएको अवधिको शुल्कमा का लागि अभिभावकलाई गरेको ताकेतासँगै सुरु भएको विद्यालय र अभिभावक बीचको विवादबारेको रिपोर्ट र रौतहटको चन्द्रनिगाहपुर सरकारी अस्पतालको बेहाल अवस्था र सेवाग्राहीको गुनासोमाथि स्थानीय तहसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, जगदम्बा ग्रुप नेपालको एउटा प्रतिष्ठित व्यापारिक घराना, तर यही घरानाको सिमेन्ट र रड लगायतका उत्पादनसँगै जगदम्बा मोटर्स बारम्बार विवाद र बहसमा आउने गरेको छ। कर्मचारीलाई श्रम ऐन अनुसारको नियुक्ति र सेवा सुविधा नदिएको जगदम्बा मोटर्सले अहिले विधि र कानुनी प्रक्रिया लत्याएर 20 जना कर्मचारीलाई निकालेको छ। अहिले पनि कन्सल्टेन्सी मार्फत कर्मचारी भर्ती गरिरहेको टिभीएस मोटर्सको कारोबार निरन्तर नाफामा रहे पनि सर्भिस सेन्टरमा जोडिएका कर्मचारी किन निकालिए त? कर्मचारीको आन्दोलन, प्रहरी धरपकड र जगदम्बाको मनोमानी समेटिएको यो विशेष रिपोर्ट अब हेरौँ।
तपाई नेपालका लागि जगदम्बा मोटर्स आधिकारिक विक्रेता रहेको टिभीएस ब्रान्डका मोटरसाइकल र स्कुटर किन्दै हुनुहुन्छ? होसियार! यो कम्पनीको मोटरसाइकल तथा स्कुटर किन्नेहरूले खरिदका क्रममा केही सहुलियत पाए पनि सर्भिसिङ लगायतका सेवा सुविधामा भने घुमाउरो तरिकाले ठगी गर्न खोजिँदैछ। अर्थात् जगदम्बा मोटर्स मात्र टिभीएस स्कुटर र मोटरसाइकलको सर्भिस सेन्टर चलाउँदै आएको एसजी इन्जिनियरिङ प्रणाली नै अब डिलर मार्फत भाडामा लगाएर उपभोक्तामाथि ठगी गर्न खोजिएको छ। सर्भिस सेन्टर भाडामा चलाएर मुनाफा आर्जन गर्ने खेलमा लागेको जगदम्बाले यही क्रममा एसजी इन्जिनियरिङ प्रणालीमा कार्यरत 20 जना स्थायी कर्मचारीलाई समेत एउटा सामान्य सूचनाका भरमा निकालेको छ। नक्सालबाट सर्भिस सेन्टर सानो भर्याङ सारिएको छ। सर्भिस सेन्टर सञ्चालनको अन्तिम चरणमा पनि पुगेको छ। तर आफ्ना विभिन्न कम्पनीमा अहिले पनि कर्मचारी भर्ती गरिरहेको जगदम्बाले एउटा सामान्य प्रक्रिया समेत पुरा नगरी कर्मचारी कटौतीको बाधात्मक अवस्थाबारे विगत 10-12 वर्षदेखि कार्यरत कर्मचारीलाई जानकारी समेत नदिई हटाउने काम गरेर श्रम ऐन र ट्रेड युनियनको संवैधानिक मान्यतालाई समेत चुनौती दिएको छ। कर्मचारी निकाल्न जारी गरिएको पुस 29 गतेको यो गैर जिम्मेवार सूचना हेर्नुहोस्। टिभीएस ब्रान्डको मोटरसाइकल तथा स्कुटरको बिक्री वितरण अहिले पनि उल्लेख्य छ। जगदम्बा टिभीएसका कारण कति पनि घाटामा छैन, तर किन कर्मचारी निकाल्दा घाटामा गएको र सर्भिस सेन्टर नबनाइएको कारण देखाइयो। जगदम्बाले कतै ट्रेड युनियनका कर्मचारी हटाएर कन्ट्र्याक्टमा कामदार राख्दै श्रम ऐन अनुसारको तलब लगायतका सेवा सुविधाबाट कर्मचारीलाई वञ्चित गराउन खोजेको त होइन। अहिले बिना कारण निकालेका कर्मचारी पुनर्बहालीको मागसहित यस्तै प्रश्न गरिरहेका छन्। यो सुनौ।
अब हामी चाहिँ अहिले अब यो खास भन्ने नै तपाईँको अब स्टाफ नचाहिए होइन, अहिले पनि तपाईँको नयाँ स्टाफहरू नियुक्ति गरिराखेकै छ उनीहरूले होइन। अब विभिन्न सेक्टरमा जस्तै तपाईँको अब बाइक गोदाममा भनौँ, पार्ट्स गोदाममा भनौँ, यदि मान्छे नचाहिएको हो भनेदेखि तपाईँको त्यहाँ पनि त नयाँ मान्छेलाई त नियुक्ति गर्नु कुनै जरुरी थिएन। अब हामी चाहिँ अब तपाईँको खास भन्ने नै वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ ट्रेड युनियन भएको भएर एससी इन्जिनियरिङमा चाहिँ ट्रेड युनियन भएको भएर यिनीहरूलाई मान्छे भन्दा पनि तपाईँको युनियनसँगको तपाईँको लफडा जस्तो लाग्छ हामीलाई चाहिँ। अब युनियन भयो भनेदेखि तपाईँको आफ्नो हक हितको लागि तपाईँको त सबैले आवाज उठाउने भयो, एक ढिका हुने भयो। अझ तपाईँ युनियन नहुँदा सप्लाई कम्पनीहरूबाट भन्दाखेरि तपाईँको जसले आवाज उठाउँछ उसलाई त तपाईँको सप्लाई कम्पनीमा भनेर तपाईँ उसलाई स्वतः निकाल्न पाइयो। अनि त्यो भएको भएर चाहिँ यिनीहरूलाई मेन चाहिएको यिनीहरूले आफ्नो ढङ्गले कसैलाई पनि तपाईँको श्रम ऐन अनुसारको भनौँ अब जे नियम छ हाम्रो नेपालको कानुन हिसाबमा, त्यो कानुन हिसाबमा नगरेको उनीहरूको आफ्नो ढङ्गले जसरी हुन्छ हामीले चाहिँ चलाउन सक्छौँ यदि युनियन भएन भने भन्ने हिसाबमा चाहिँ यिनीहरूले चाहिँ हामीले चाहिँ जतिजना तपाईँको युनियनमा तपाईँको भएको जति अहिले चाहिँ हामी अब अहिले 22 जना जति छौँ, अब 22 जना जतिलाई सबैलाई एकमुष्ट तपाईँको पत्र काटेर चाहिँ यहाँबाट चाहिँ हामीलाई चाहिँ अब तिमीहरूलाई चाहिँ निकालियो भनेर यत्तिकै बिना कारण तपाईँको त्यत्तिकै कुनै गल्ती भएदेखि त्यसमा पनि हामी स्वीकार्न रेडी हुन्थ्यौँ होइन, मैले गल्ती गरेको छु, मलाई निकालेको ठिकै हो भनेर होइन। तर अब तपाईँको बिना गल्ती नै त्यत्तिकै एकमुष्ट तपाईँको पत्र निकालेर चाहिँ हामी सबैलाई चाहिँ ल तिमीहरूलाई निकाल्यो, तिमीहरूको हिसाब बुझ्न आइयो भनेर तपाईँको कम्पनीले भनेको अवस्था छ।
यिनीहरूलाई मान्छे नचाहेको होइन सर, मान्छे त चाहिएको छ, तर हामी ट्रेड युनियन आबद्ध भएको कारणले गर्दाखेरि यिनीहरूले निकालेको हो। यिनीहरूले चाहिँ के कोसिस गरिरहेको छ भन्दाखेरि ट्रेड युनियन छोड हामी तिमीहरूलाई जागिर राख्छौँ भनिरहेको छ, तर कम्पनी अन्तर्गत चाहिँ होइन, डिलरमा चाहिँ पठाइदिन्छु भन्ने कुरा जस्तो भएको छ।
कम्पनीले चाहिँ तपाईँको यति लफडा गर्नु सट्टा बरु आफ्नै स्टाफ हो, आफ्नै स्टाफलाई तपाईँको बनिसकेको यो वर्कसपलाई चाँडो चाँडो सुचारू गरेर यति लफडा गर्नु नहुने हो होइन। तपाईँको चाँडो चाँडो यो काम सुचारू गरेर तपाईँको यो हाम्रो पुनर्बहाली हुनुपऱ्यो। सरकारलाई भनेर जुन त्यो धारा 145 त्यो खारेजी गर्नुपऱ्यो। प्लस अर्को यो पुलिस प्रशासनलाई, एउटा पुलिस प्रशासन भनेको एउटा मिडिएटर भएर काम गर्नुपर्ने हो। आज हामीलाई जुन त्यो हामीलाई 20 जनालाई 81 बिना सूचना बिना जानकारी निकालिएको छ र यसको निकालिएको छ र त्यसको दुःख हामीलाई छँदैछ। भए तापनि पुलिस प्रशासनले हामीलाई जुन एउटा हामी एउटा मजदुरलाई एउटा हामीले काम गर्ने उसलाई उसले जुन सहायता गर्नुपर्ने त्यो देखेन। किनकि नेपाल सरकारले पनि यो जुन कोभिडको कारणले गर्दा कोभिडकै कारण देखाएर मजदुर निकाल्न पाइँदैन भनेर जुन जनादेश दिएको छ, त्यो जनादेशलाई पनि जुन पुलिस प्रशासनले जुन हामी मजदुर वर्गलाई जुन हामीलाई यो समर्थन गर्नुपर्ने त्यो समर्थन नभएको झन् हामीलाई नै अलि दमन गरेको जस्तो महसुस भएको छ।
अहिले एसजी इन्जिनियरिङ प्रणालीबाट निकालिएका कर्मचारी मात्रै होइन, सिङ्गो अखिल नेपाल अटो मेकानिक्स सङ्घ जगदम्बाको मनोमानी विरुद्ध आन्दोलित भएको छ। फाइदामा भएको कम्पनी त्यसमाथि पनि अहिलेसम्म कर्मचारी भर्ती गरिँदै गरेको अवस्थामा किन 10-12 वर्ष काम गरेका मजदुरहरू निकालिए त? यसबारे टिभीएस मोटर्सको आधिकारिक विक्रेता जगदम्बा मोटर्स जवाब दिन मानिरहेको छैन। बिना कारण निकालिएको भन्दै चित्तबुझ्दो जवाफ माग्न पुगेका मजदुरमाथि प्रहरी लगाएर गरिएको यो धरपकडको दृश्य पनि हेरौँ। श्रम ऐनको प्रचलित मान्यता विपरीत निकालेका कर्मचारी ट्रेड युनियनको सहारा लिएर आन्दोलित भइरहँदा ट्रेड युनियन छाएर आए कुनै डिजर मार्फत जागिर दिने आश्वासन समेत बाँडिँदैछ। एसजी इन्जिनियरिङ प्रणालीबाट कर्मचारीमाथि भएको थिचोमिचोबारे जानकारी लिन पुगेका मजदुरमाथि प्रहरी प्रशासन लगाएर धरपकड गरिएको छ। ट्रेड युनियनका अध्यक्ष सहितका केही मजदुरहरू प्रहरीबाट पक्राउ परेका छन्। मजदुरहरू जगदम्बाले आफूहरूलाई हटाएर अन्य कर्मचारी भर्ती गर्दै आएको दावी गर्दै हक अधिकार प्राप्तिका लागि हदैसम्मको आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। यो सुनौ।
टिभीएस जगदम्बा मोटर्सको सर्भिस सेन्टर एसजी इन्जिनियरिङ भन्ने छ, यसको आधिकारिक आफ्नै सर्भिस सेन्टर हो। योभन्दा अगाडि यहीँ यो सानिमा ब्याङ्कको पछाडि थियो। यिनीहरूको सानिमा ब्याङ्क पछाडि हुँदा त्यो जग्गा सानिमा ब्याङ्कले किन्यो। सानिमा ब्याङ्कले किनिसकेपछि उनीहरूको सर्भिस सेन्टर अन्त सार्नुपर्ने भयो। यिनीहरूले लगेर तपाईँको सानो भर्याङमा अर्को सर्भिस सेन्टर पनि तयारी गर्यो। अनि त्यसै क्रममा बिचमा सर्भिस सेन्टर बनुन्जेल हाम्रो इन्टरनल के सहमति भयो भने अब त्यत्तिकै तलब खाने त हुँदैन, हामी प्रत्येक टिभीएसै अन्तर्गतको ब्रान्चमा गएर त्यहाँको अथराइज डिलरलाई हामी सहयोग गर्छौँ भन्ने साथीहरूको कुरा भइसकेपछि साथीहरू 4 देखि 5 महिना प्रत्येक डिलरमा गएर जहाँ जहाँ कम्पनीले खटाए त्यहाँ काम गर्न थाल्नुभयो। काम गरिसकेपछि जब यता जगदम्बाको सर्भिस सेन्टर तयार भइसकेपछि उहाँहरूले चाहिँ अब होइन जगदम्बाको अब सर्भिस सेन्टर आफ्नै तयार भइसक्यो, अब हामी पुनः फेरि आफ्नै कम्पनीमा हामी आफ्नै सर्भिस सेन्टरमा काम गर्न पाऊँ भनेर धेरैचोटि कम्पनीसँग उहाँहरूले रिक्वेस्ट गर्नुभयो। उहाँहरूले त्यति गर्दा गर्दै छलफलकै क्रममा उहाँहरूले अहिलेको श्रम ऐन 145मा के छ भन्नुहुन्छ भने जुन मजदुर कटौती गर्न पाउने निर्णय छ त्यो नियम पनि पुरा नगरिकन उहाँहरूले सूचना निकालिदिनु भयो। जब हामी छलफलमै थियौँ कसरी जाने त्यहाँ, अनि उनीहरूले त्यसमा के लेखेका छन् भन्नुहुन्छ भने हालसम्म हाम्रो सर्भिस सेन्टर तयारी नभएको भएर अब हामी तपाईँहरूलाई कन्टिन्यू जागिर दिन सक्दैनौँ भनेर सूचना निकाल्यो। अनि हामीलाई थाहा छ कि करोडौँ लगानी गरेर उनीहरूले सर्भिस सेन्टर सबै तयारी गरिसकेका छन्। लास्टमा जब काम सुचारू गर्ने बेलामा चाहिँ यसैमा हाम्रो एकजना उहाँहरूले बाहिरको ठेकदारलाई बोलाएर अब तैँले यो ठेकदारी पदमा चला, मेरो कर्मचारी निकाल्छु भनेर उनीहरूको ठेकदार र उनीहरू बिचमा सहमति भएर हामीलाई चाहिँ यहाँका 22 जना कर्मचारीलाई सबैलाई निकाले।
अब कम्पनी घाटामा गयो भनेको छ, कम्पनीमा सर्भिस सेन्टर भनेको छैन भनेको छ। प्रत्येक दिन उनीहरूले 1100देखि लिएर 1500वटा मोटरसाइकल बेच्छन् दैनिक। यत्रो मुनाफामा जाँदा पनि अब हामी यहाँ 22जना मजदुरको मात्रै कुरा होइन, 22जना श्रमिकभन्दा पनि बेसी उनीहरूको 400-500जना श्रमिक छ। उनीहरूलाई डर के भएको छ भन्छ नि, यिनीहरू ट्रेड युनियनमा लागिसकेका छन्, ट्रेड युनियनले अधिकार खोज्छ कानुनले दिए बराबरको। कानुनी रूपमा उनीहरू छैनन्। कानुनमा उनीहरूले जति पनि थायी कर्मचारी छन् जसको ट्रेड युनियनमा आबद्ध छैनन् सबैलाई निकाल्दै सेवा सुविधा भन्ने एउटा संस्था छ, मान्छे बाहिर उसमा दिने, ठेक्कामा दिने, त्यस्तो कम्पनीलाई प्रत्येक श्रमिकहरूलाई त्यहाँबाट जागिर खा भन्यो। अहिलेको आन्दोलन भनेको जगदम्बा र मजदुरको भन्दा पनि जगदम्बा र ट्रेड युनियनको भएको छ। जगदम्बा मोटर्सले अहिलेसम्म कुनै पनि श्रमिकलाई कानुनले दे भनेको बोनस शुद्ध दिएको छैन। कम्पनी मुनाफा गएको छ, यत्रो वर्ष भयो चलाएको, अहिलेसम्म त्यो पनि दिएको छैन भनेपछि जगदम्बा मोटर्सले नेपालको कानुन श्रमिक सबैलाई धज्जी उडाएर कानुनको यसले काम गरिरहेछ। यसमा अब हाम्रो भनेको काम सङ्घर्षको लागि हामी तयारी छौँ। अबको कार्यक्रम भनेको जसरी हुन्छ विस्थापित मजदुरहरूलाई पुनर्बहाली गराउने हो, हैन, उनीहरूको रोजीरोटीको ग्यारेन्टी गर्ने हो, उनीहरूलाई जागिर सुनिश्चित गराउने हो। यसमा हामी जेसुकै गर्नुपर्छ, हामी सङ्घर्षको जुन चरणसम्म पुग्नुपर्छ हामी पुग्छौँ र मजदुरहरूलाई पुनर्बहाली गरेर छाड्छौँ।
अहिले पनि जगदम्बा मोटर्सका विभिन्न डिलर मार्फत 12देखि 1500सम्म मोटरसाइकल र स्कुटर बिक्री भइरहेका छन्। ठुलो सङ्ख्यामा सेवाग्राहीहरू सर्भिस सेन्टर धाइरहेका छन्। तर यही जगदम्बाले लामो समय श्रम गरेका बीसौँजना मजदुरलाई बिना कारण जागिरबाट निकालेको छ। सर्भिस सेन्टर सानो भर्याङमा अन्तिम चरणमा पुगेको छ। डिलर मार्फत भाडामा सञ्चालनको तयारी हुँदै गर्दा कर्मचारीमाथि गरिएको धरपकड अन्यायपूर्ण छ। श्रम ऐनका शर्तनामा अनुसार कर्मचारीलाई नियुक्ति पत्र नदिने, तलब लगायतका सेवा सुविधा नदिने जगदम्बा मोटर्सका मनोमानीमाथि कहिलेसम्म नियामक निकाय र सरकार बेखबर रहने? कर्मचारीमाथि अन्याय गरेको जगदम्बाले डिलर मार्फत सर्भिस सेन्टर सञ्चालन गरेर वारेन्टी दावी गर्नेहरूमाथि गर्न लागेको ठगी रोक्न नियामक निकायसँगै सरकार गम्भीर बन्नुपर्छ। कर्मचारीले निकालिनुपर्ने जायज कारण थाहा पाउनुपर्छ। कर्मचारीलाई श्रम ऐन अनुसारको तलब र सेवा सुविधा नदिनका लागि धरपकड गर्ने जगदम्बाको गतिविधिमाथि सरकारको चासो पुग्न जरुरी छ।
सर्भिस सेन्टर अन्तिम चरणमा छ, बनाइएन भन्ने बहाना, घाटा बेहोरेकोले कर्मचारी धान्न गाह्रो भएको जवाब। तर दैनिक 12देखि 1500 मोटरसाइकल र स्कुटर बिक्री, कर्मचारीको श्रम शोषण गरेर देशको कानुनलाई समेत चुनौती दिने जगदम्बाको मनोमानीमाथि सरकारले ध्यान पुग्नुपर्छ। हामी यसबारे थप फलोअपलाई निरन्तरता दिनेछौँ। अब आजको अर्को विषय, कोरोना कहरले धेरै क्षेत्रमा क्षति पुर्यायो। अस्पतालमा पीसीआरको खेतीले कमाउने राम्रै मौका जुरे पनि शैक्षिक संस्थाहरू भर्खरै खुल्दैछन्। तर यही मौकालाई कमाउने अवसरका रूपमा सदुपयोग गर्न थालेका छन् कतिपय विद्यालयहरू। काठमाडौँको विशालनगर स्थित मल्पी सिटी स्कुलले लकडाउनमा नपढाएको अवधिको शुल्कका लागि अभिभावकलाई गरेको ताकेतासँगै सुरु भएको विद्यालय र अभिभावकको विवाद बारेको विषयलाई समेटिएको यो रिपोर्ट अब हेरौँ। कोरोना महामारीका कारण 10 महिना ठप्प रहेका विद्यालय सञ्चालन भएसँगै फेरि शुल्क विवाद बल्झिएको छ। सरकारले अघिल्लो वर्षको चैत महिनाको शुल्क नलिन निजी विद्यालयलाई निर्देशन दिएको थियो। त्यसपछि अनलाइन लगायत भर्चुअल माध्यमबाट सञ्चालित पढाइको शुल्क उठाउने भन्ने निर्णय भए पनि कसरी लिने र के का आधारमा लिने भन्ने ठोस धारणा बन्न सकेको छैन। सरकारले ठोस निर्णय गर्न नसकेपछि जिम्मा स्थानीय तहलाई लगायो, तर स्थानीय तह पनि शुल्क निर्धारणमा अझै अलमल गरिरहेका छन्। सरकारी ठोस धारणा नआउँदा फेरि निजी विद्यालयको शुल्क विवाद बल्झिएको छ। अभिभावक र विद्यालयबीच फेरि चर्काचर्की सुरु हुन लागेको छ। यसको पछिल्लो उदाहरण हो काठमाडौँको विशाल नगर स्थित मल्पी सिटी स्कुल। लकडाउनदेखिको शुल्क उठाउन यो विद्यालयले अभिभावकलाई ताकेता गरिरहेको छ। यो भनाइ र बाजाबाज एकपटक सुनौ।
20% बढेको छ। जस्तै 1-2 क्लासको 10-11 हजार छ, अनि 9-10 कक्षाको हजुरको 12-15 हजार छ। पहिला 10,000 थियो भने 12,000 बनाएको छ। शुल्कमा पनि विभेद छ, बिचमा थोरै छ, 6-7 कक्षाको थोरै छ, तलको धेरै छ, माथिको र तलको बिचमा छ, बराबर छ शुल्क पनि। हामीले त्यसमा चाहिँ हामीले केही पनि भनेकै छैनौँ। पहिलेको शुल्कमा जब त्यो शुल्कमा चाहिँ उहाँले के गर्नुभएको छ भने 20% जोड्नु भएको छ भने उहाँले के भन्नु भने हामीले वार्ता गरिसकेपछि हामी आइसकेपछि हामीलाई मानसिक तनाव तल दिएको छ, स्कुलबाट मानसिक तनाव यस्तो दियो। त्यति गर्दाखेरि पनि हामी वार्तामा 4-5 चोटि आइसक्यौँ, वार्ता गऱ्यौँ। उहाँहरूले के भन्नुहुन्छ भने 40% छुट दिएको छ भन्नुहुन्छ। पहिलाको 20% बढाएर 40% छुट देखिएको छ है, 40% छुट गरिएको छ। अनि
म्याम, हजुर पत्रकार, हजुर हाम्रो साइडबाट कि अरू होइन, तपाईँ अभिभावकसँग बोल्नुहोस् कि हामीसँग?
भनेको कुरा हो, सहमत छैन। म त मेरो बच्चा छ, मैले भर्खरै पैसा तिरेर छु, किन म सहमत छुइनँ त।
तपाईँ बिचमा बोल्नु, तपाईँ
होइन, तपाईँले पैसा त
अभिभावकसँग तपाईँले यहाँ भर्खरै साथको साथ झुटो कुरा बोलिराख्नु भएको छ।
हाम्रो साइडबाट बोल्ने कि अर्को साइडबाट बोल्ने?
उहाँले भन्नुभयो कि
पहिले उहाँको कुरा सुन्नु ल,
उहाँको कुरा सुनौँ न,
मिडियामा सुन्नु न, भन्न त पाउनु
पहिले उहाँको कुरा सुन्नु ल।
होइन कसरी झुटो बोलेको छ?
पर्यो नि। सुन्नु न,
होइन
म बोल्नु है सर।
होइन,
सहमत छैन।
साइड आइदिनुहोस् न त।
सर भन्नु पर्यो नि त, उहाँले के के चाहिँ यो चाहिँ रङ बोल्नु भएको छ भनेर त बोल्न पाउनु पर्यो नि त सर।
तपाईँ स्कुलको बच्चा भएर बोल्नु पाउँछ?
किन पाउँदैन?
किन पाउँछ?
मल्पे सिटी विद्यालयले लकडाउनदेखि नै अघिल्लो वर्षभन्दा शुल्क 20% ले वृद्धि गरी अभिभावकलाई शुल्क भुक्तानी गर्न बारम्बार पत्राचार गरिरहेको छ। सो ताकेतापछि शुल्क भुक्तानीका लागि विद्यालय पक्ष र अभिभावकबीच विवाद बढेको छ। अनलाइन माध्यमबाट लिइएको परीक्षाको नतिजा समेत शुल्क नतिरे नदिने धम्की विद्यालयले दिएको यो भनाइ पनि सुनौ।
आज आएर के भन्नुहुन्छ, तल हामी रिजल्ट लिन आउँदाखेरि के भन्नुहुन्छ, तपाईँले पैसा तिर्नु भएको छ कि छैन भने, तिर्नु भएको छैन भने एकाउन्टमा जानुहोस् भन्नुहुन्छ। अनि भन्दाखेरि तपाईँले हामीले रिजल्ट नपाउने भन्दाखेरि केही पनि बोल्नु हुँदैन। के यो शब्दले पेलेको होइन, व्यवहारले पेलेको होइन, देखाउँदिनँ भने उसले पेलेको होइन। एकाउन्टमा गयो भने अरू केही पनि नबोल्ने, पैसा यति हो तपाईँको भन्नुभएको छ। लकडाउन भयो चैतबाट लकडाउन भयो, खोइ त हामीलाई चैतको लकडाउन भयो, चैतको लकडाउनको डिस्काउन्ट खोइ? उहाँले 11,000 लिन्छु भन्नुभएको छ। वैशाखको चैत वैशाख जेठको सरकारले नै नलिनु भनेर पत्रै जारी गरेको छ। हजुर हामीलाई भन्दा त हजुरहरूलाई जानकारी थाहा छ। हामीले केही गल्ती बोल्यो भने हामीलाई हजुरहरूले सच्याइदिनुहोस्।
विद्यालयले तोकेको शुल्कको 50% घटाउनु पर्ने माग अभिभावकहरूले गरिरहेका छन्। विवाद समाधानका लागि विद्यालय पक्ष तयार नभएको अभिभावकहरूको गुनासो छ।
अब हाम्रो समस्या भनेको यो ट्युसन फीको हो होइन। उहाँहरूले चाहिँ अब पहिलेको सालभन्दा अहिले 20% बढाएको छ। अहिले यस्तो कोभिडको महामारीको बेलामा 20% बढाउनु त नैतिकतै दिँदैन। त्यसमा पनि फेरि हामीले चाहिँ अब छुट दिनुपर्ने अवस्था हो। अहिले त झन् प्यारेन्ट्सहरूको चाहिँ विभिन्न प्रब्लमहरू छन् होइन, सबैको प्रब्लमै हो। यो छुट दिने कुरा कता हो कता, झन् 20% इन्क्रिमेन्ट गरेर उहाँले बिल पठाउनु भएको छ। अनि यसमा हामीले चाहिँ डिस्काउन्ट चाहियो भन्दाखेरि उहाँले फेरि त्यसमा 20% फेरि डिस्काउन्ट दिए भनेर उहाँले अडिग भएर बसिराख्नु भएको छ। अनि उहाँले प्यारेन्ट्सको कुरा सुन्नु भएन। अनि जहिले पनि बोर्डमा राख्ने भन्ने नियम बहाना बनाउने, बोर्डमा राख्ने भने बोर्डमा नबस्ने, बोर्डले निर्णय गरेन भन्ने त्यस्तो किसिमको चाहिँ पटक पटक आयो। त्यसले गर्दाखेरि प्यारेन्ट्सहरूलाई उहाँहरूले चाहिँ अवमूल्यन गर्नुभयो।
यो बिल त उनीहरूको मनपर्दी हिसाबले दिएको छ। हामीले अब भनेको 50% देऊ भन्दा पनि नमान्ने, उनीहरूलाई जसो मन लाग्यो त्यसै छ। हजुरको फर्स्ट अफ अल चित्त नबुझायो भने त हजुरको जस्ता जम्मै प्यारेन्ट्सहरूले अब जम्मैले समक्ष हुँदैन नि त दिने। यति कोही प्यारेन्ट्सहरू अहिले डाउन टु रोड नै आएको छ नि, तिर्न नसक्ने अवस्था छ कतिको। अब त्यस्तो प्यारेन्ट्सहरूले पनि अब 50%को डिमान्ड गरे हो, धेरै त गरेको छैन नि। हामीलाई 100%ै स्कलरसिप दियो भनेको छैन। अब त्योभन्दा पनि उनीहरूलाई चित्त नबुझ्ने 40% दिन्छौँ भन्छ, त्यसमा पनि फिस बढाएर 40% दिन्छु भने ओभरअल 20% मात्रै डिस्काउन्ट दिइरहेछ। अनि त्यसमा हामीले सुल्झाउन खोज्दा उहाँहरू मान्नुहुन्न।
शुल्क विद्यालयले शुल्क जबरजस्ती उठाएको, अभिभावकहरूको बच्चाको भावनालाई लिएर अभिभावकहरूकोलाई अभिभावकमाथि खेलवाड गरेर, प्रेसर गरेर सम्झौता बिना आफ्नो मन खुसी चाहिँ के कसरी हुन्छ लादेर चाहिँ प्यारेन्ट्ससँग उठाउन सकिन्छ जुक्ति निकालेर उठाएको शुल्कको यो शुल्कले जसरी चाहिँ यो कोभिड-19ले गर्दाखेरि अभिभावकहरूमाथि चाहिँ समस्या परेको छ। त्यो समस्यामा चाहिँ समस्याले गर्दाखेरि स्कुलले चाहिँ जबरजस्ती लकडाउनको पिरियडको पनि शुल्क उठाएको भएको हुनाले यसको विरोधमा चाहिँ हो। शुल्क हाम्रो 9 कक्षाको लागि लगभग 12,000 छ र एक क्लासको लागि 10,000 11,000 छ। यसमा विद्यालय सञ्चालन भयो भने हजुरको विभिन्न शीर्षकमा लिएर गरेर भर्ना फिस यताउति गरेर लिँदाखेरि चाहिँ हजुरको लगभग हामीले एडमिसन गर्दाखेरि चाहिँ 50-55 हजार चाहिँ तिर्नु पर्थ्यो।
शुल्क धेरै लिन खोजेको आरोप लागेको मल्पी सिटी विद्यालयकी प्रधानाध्यापक अनिता मल्लले भने अभिभावकले नै सहमतिमा आउन नचाहेको आरोप लगाएकी छन्। उनले विद्यालय बचाउन शुल्क लिनै पर्ने दिएको यो अभिव्यक्ति पनि एकपटक सुनौ।
हामीले प्रफिटको हिसाबमा यो वर्ष कुनै हालत प्रफिट त छोडिदिनुहोस्, we are in a very big loss, किनभने हामीले हाउस रेन्ट लिइ नै रहेछौँ, बिजुली धारा हामीले तिर्नै पर्छ, टिचर्सहरूलाई हामीले फुल पेमेन्ट गर्छौँ। वाइ किन फुल पेमेन्ट गर्छौँ भने हजुरको हामीले टिचरहरूलाई चाहिँ नि जुन रिक्रुट गर्दाखेरिमा त टेक्नोलोजी साभी होस् छस् है र हुनुपर्छ भनेर गरेको होइन सर। उहाँहरूले लड्दै जुत्दै त्यसको बावजुद उहाँहरूले गर्नुभयो भनेपछि as head of the organization I have seen that they work so hard, so I wish to pay them full. So मैले बोर्डमा राखेँ यस्तो यस्तो छ, यसरी यसरी मिलेर चाहिँ उहाँ गरिरहनु भएको छ।
हामीले स्टिङ गर्दा मल्लले दिएको यो अभिव्यक्तिपछि फेरि उनैलाई हामीले सोध्यौँ किन सहमति हुन सकेन। मल्ल भन्दैछिन्, अभिभावकलाई सन्तुष्ट हुने गरी सहमति गर्न आफूहरू तयार छौँ।
अब कस्तो छ भने हामी प्राइभेट स्कुल हो होइन, हामीलाई चाहिँ नि अभिभावकले पैसा तिरे मात्रै हामीले स्कुल रन गर्न सकिन्छ। अब यहाँ यत्रो चाहिँ नि संरचना छ, बच्चाहरूको भविष्य छ होइन, स्टाफहरू छ, सबै मैले चाहिँ नि त्यसलाई समावेश गरेर पेरेन्ट्सले पैसा तिर्यो भने मैले चाहिँ नि सजिलोसँग सुलभ तरिकाले चलाउन सक्ने। यही चाहिँ नि उहाँहरूलाई हामीले के रिक्वेस्ट गर्छौँ भने अहिले हामीले चाहिँ नि धेरै नै डिडक्सन गरिसकेको छौँ, त्यो शुल्क चाहिँ नि तिर्दिनुहोस् होइन, जस जसलाई गाह्रो भएको छ बरु हामीलाई लिखितमा दिनुहोस्, हामी कसरी हुन्छ बिस्तारै तिर्दै जानुहोस् भन्ने हामीले त्यो के अरे भनाइबाट अघि बढिरहेको छौँ। तर उहाँहरूले चाहिँ नि होइन हामीलाई यति पर्सेन्टै घटाउनुपर्छ उति पर्सेन्टै घटाउनुपर्छ भन्नुहुन्छ। हामीले चाहिँ नि ट्युसन फीमा मात्रै 40% घटाएको छौँ अहिले होइन, अरू कुनै पनि शुल्क लिएको छैन। अब यति शुल्क त हामीलाई स्कुल रन गर्न जीवित रहन पनि चाहियो, किनभने यो मन्दिर हो होइन, बच्चाको भविष्य यहाँसँग जोडिएको छ। उहाँहरूले नतिरे हामी कहाँ कहाँ अघि बढ्न सक्ने, किनभने हामीलाई कुनै डोनेसन आउने होइन, हामी पेरेन्ट्सले तिर्छ, अभिभावकले तिर्नुहुन्छ, हामी स्कुल रन गर्छौँ, त्यही हो बा।
जस्तो उहाँहरूको मागलाई हजुरहरूले कसरी लिनुभएको छ?
उहाँहरूको माग चाहिँ नि टाइम टाइममा चेन्ज हुन्छ। कहिले चाहिँ नि 50% माग्नु भएको थियो पहिला, अब हामीले 20% गरेका थियौँ ल भनेर हामीले 40% गरिदियौँ होइन, अब 50% भन्नुभएको छ। अब अहिले चाहिँ नि के भन्नुहुन्छ भने होइन हामीलाई चाहिँ नि चैत वैशाख जेठकै पैसा पनि नलिनुहोस् र चाहिँ नि के अरे 50% पनि कुनै पोहोर कि परार सालको पोहोर सालकोमा चाहिँ नि डिस्काउन्ट गर्नुहोस् भन्नुहुन्छ।
संस्थागत विद्यालय अभिभावक सङ्घका अध्यक्ष सुभाष भण्डारीले भने सरकारले शुल्कका सम्बन्धमा ठोस निर्णय नगरिदिँदा यस्तो समस्या आएको बताएका छन्। सरकारकै निरीहताले निजी विद्यालयहरूले अभिभावक ठगिने गरी शुल्क उठाएको भण्डारी बताउँछन्।
विद्यालयको पनि एउटा होला बाध्यात्मक परिस्थितिहरू होला हैन, उहाँहरूको पनि आफ्नै बाध्यात्मक परिस्थितिको पाटोहरू छ। तर अहिले धेरैजसो अवस्थाहरू के देखियो भने यो जबरजस्ती नै देखियो क्या, जुन असल उपर गर्नै पर्छ, जुन अब पढाएको नाममा एउटा भर्चुअल क्लास जुन क्लास सञ्चालन गरेको नाममा चाहिँ जुन भौतिक रूपमा कुनै पनि विद्यार्थी सञ्चालन विद्यालय सञ्चालन पनि हुन सकेको छैन, त्यही पनि एउटा प्रेसर गरेर नै चाहिँ एउटा शुल्क उठाउनु पर्छ भन्ने मानसिकताले पनि उहाँले काम गरिरहनु भएको छ। एउटा बाध्यात्मक परिस्थिति पनि होला, तर जुन बाध्यात्मक परिस्थितिलाई अहिलेको स्थितिमा यसरी चाहिँ एकदमै चाहिँ दबाब दिएर चाहिँ जुन शुल्क उठाइरहेको छ यो चाहिँ गलत भइरहेको छ। र अर्को कुरा के छ भने सरकार पक्षले पक्कै पनि सरकार पक्षबाट एउटा कङ्क्रिट जुन डिसिजन नआउँदाखेरि, एउटा निर्देशन नआउँदाखेरि पनि यस्ता समस्याहरू देखिएको छ।
काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले विद्यालयलाई 4 वर्गमा वर्गीकरण गरी 2076 सालमा शुल्क निर्धारण तोकेको थियो। तर उक्त शुल्क निर्धारणले यस वर्ष काम गरेन, किनकि कोरोना महामारीका कारण प्रभावित पठन पाठनको शुल्क पनि फरक नै गर्नुपर्ने अवस्था छ। यस वर्ष अधिकांश समय पढाइ नै नभए पनि विद्यालयहरूले भने शुल्क उठाउन हतारो गरिरहेका छन्। पढाइ भए पनि भर्चुअल माध्यमबाट भयो। भर्चुअल तथा अनलाइन माध्यमबाट पढाएको शुल्क के का आधारमा लिने भन्ने विवाद कायमै छ। विद्यालय सञ्चालन भइसक्दा समेत शुल्क निर्धारणमा काठमाडौँ महानगरपालिका तैचुप मैचुप अवस्थामा बसेको छ। शुल्कबारे टुङ्गो नलाग्दा काठमाडौँ उपत्यकाका केही विद्यालयहरूले मनपरी तरिकाले शुल्क लिने गरेका छन्। कोभिड-19को समयमा अनलाइन कक्षाको शुल्क लिन रोक लगाएको शिक्षा मन्त्रालयले वैकल्पिक माध्यमबाट गरिने पठन पाठनलाई शैक्षिक सत्रको मान्यता दिँदै असोज 1 गतेदेखि लागू हुने गरी विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका जारी गरेपछि विद्यालयले शुल्क लिने बाटो खुलेको हो। तर के कति लिने, के मापदण्डका आधारमा लिने भन्ने विषयमा स्थानीय तह तथा सरकारले पहल कदमी नलिँदा सधैँ समस्या देखिरहेको छ। शिक्षा व्यापार मात्रै होइन, सेवा पनि हो। विभिन्न शीर्षकमा मनलाग्दी शुल्क उठाउने कतिपय निजी शैक्षिक संस्थाहरू कोरोना कहरले चेपुवामा परेका विद्यार्थी र अभिभावक लुट्न सक्रिय देखिनु गम्भीर विषय हो। मल्पी सिटीको मनोमानी विद्यार्थी र अभिभावकसँगै हाम्रो खबरदारी मात्रै होइन, स्थानीय तहको नजर पुग्नुपर्छ। विद्यार्थीमाथि हुने ठगीमा हाम्रो निगरानी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्राम, विश्रामपछि रौतहटको चन्द्रनिगाहपुर सरकारी अस्पतालको बेहाल अवस्था र सेवाग्राहीको गुनासोमाथि स्थानीय तहसँग मागिएको जवाबसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सरकार हरेक स्थानीय तहमा एउटा विशेष सेवा सहितको अस्पताल भनिरहेको छ। तामझामका सहित देशभरका स्थानीय तहमा अस्पताल उद्घाटन भएका छन्। कतिपय अस्पतालको सेवा सुविधा स्तर उन्नतिको गफ गरिँदैछ, तर भएका सरकारी अस्पतालको हालत नै बिजोग छ। सुरक्षित र बिरामी मैत्री हुनुपर्ने अस्पताल आफै बिरामी समेत सरकारले नदेखे जस्तै गरिरहेको छ। रौतहटको चन्द्रनिगाहपुर सरकारी अस्पतालको बिजोग अवस्था, चिकित्सक समयमा उपलब्ध नहुने बारे सेवाग्राहीले जिल्ला सहकर्मी सन्तोष काफ्लेसँग गरेको गुनासोसँगै स्थानीय तहसँग मागेको जवाब समेटिएको यो रिपोर्ट अब हेरौँ।
रौतहटको चन्द्रपुर नगरपालिकामा रहेको चन्द्रनिगाहपुर सरकारी अस्पतालमा चरम लापरवाही देखिएको छ। अस्पताल जस्तो संवेदनशील स्थानमा भएको लापरवाहीमा कसैले ध्यान दिन सकेका छैनन्। जिल्लाको नमुना अस्पतालको रूपमा रहेको रौतहटको उत्तरी भेग चन्द्रनिगाहपुरमा अवस्थित 15 शैय्याको सरकारी अस्पताल अस्पताल जस्तो नभएर लापरवाही एवं मनोमानी हुने स्थलको रूपमा परिचित हुन थालेको छ। टाढा टाढाबाट बिरामीहरू अस्पताल पुग्छन्, तर डाक्टर कति बेला आउँछन् भन्ने ढोकामा घन्टौँ पर्खनुपर्ने बाध्यतामा सेवाग्राही छन्। बिरामी पीडाले छटपटिँदा समेत अस्पतालमा कार्यरत चिकित्सक कर्मचारीहरूले वास्ता गर्दैनन्।
हाम्रो यो सरकारी अस्पतालमा चाहिँ डाक्टर पनि समयमा नआउने, धेरै बेर बिरामीहरूलाई कुराउने, आए पनि राम्रोसँग नहेरिदिने। यहाँ सरकारी अस्पतालमा भन्दा पनि आफ्नो प्राइभेटी क्लिनिकतिर बढी तान्ने। अब यहाँको वातावरण पनि एकदमै फोहोर, हस्पिटल हो कि यो फोहोर फाल्ने ठाउँ हो। यहाँ बस्दा पनि एकदमै दुर्गन्ध, बस्न पनि नसक्ने, डाक्टर पनि समयमा नआउने।
अस्पताल परिसरमा रहेको खानेपानी हेर्दा पानी पिउन त के फोहोर पखाल्न पनि लायक देखिँदैन। अझ अस्पतालको भित्र सेवाग्राहीलाई कुरेर बस्न बनाइएको वेटिङ रुमको अगाडि रहेको धारामा पानी समेत राखिएको देखिँदैन। ट्याङ्कीमा शुद्ध पिउने पानी लेखिएको ठूलो अक्षर भएको भए तापनि पानी खाने स्थानमा माकुराले जालो लगाएको धेरै महिना बितेको छ, तर त्यसको प्रयोग र सरसफाइमा कसैको ध्यान पुगेको छैन। अस्पतालमा रहेको बेसन शौचालयमा बिरामीले गरेको फोहोरहरू यत्रतत्र देखिन्छ।
अस्पतालमा सरसफाई गर्ने जनशक्ति नभएर पनि होइन, नगरपालिकाले नै कर्मचारीहरूको व्यवस्थापन मिलाइदिएको छ, तर अस्पताल दैनिक दुर्गन्धित बन्दै गएको छ। अस्पतालमा रहेको आकस्मिक कक्षमा रहेको टेबलको घरामा म्याद गुज्रिएका औषधिहरू प्रशस्त भेटिन्छन्। अस्पतालको बिरामी जाँच्ने कक्षमा कुर्सी खाली देखिन्छन्। बाहिर सेवाग्राही भने कहिले डाक्टर आउलान् भनेर बाटो कुरेर घन्टौँ बस्नुपर्ने बाध्यता कसैले बुझेको छैन।
त्यहाँ वास्तविक एक्सपायर औषधि नै प्रयोग भएको पाइयो भने यो त जनताको स्वास्थ्यसँग खेलवाड गरेको कुरो आइयो। यदि त्यसरी खेलवाड गरेर चाहिँ त्यस्ता औषधिहरू चाहिँ डेट एक्सपायर औषधिहरू त्यहाँ राखिएको छ र प्रयोग गरेको पाइएछ भने जनताको त्यहाँ स्वास्थ्यसँग सिधै खेलवाड गरेको भन्ने पाइयो। त्यस सम्बन्धमा यदि साँच्ची नै त्यो चाहिँ त्यस्ता लापरवाहीहरू भएको छ भने त्यस्तालाई चाहिँ कारवाही, विभागीय कारवाही हुनुपर्छ। सम्बन्धित मेडिकल सुपरिन्टेन्डेन्ट अधिकृतहरू के हेर्दैछन्, त्यहाँका व्यवस्थापन समितिका अध्यक्षहरू के हेर्दैछन्, यी चाहिँ त्यसकारण त्यो व्यवस्थापन अध्यक्ष र मेडिकल सुपरिन्टेन्डेन्टहरूले चाहिँ के हेर्दैछन् त्यसलाई तुरुन्तै विभागीय कारवाही, त्यस सम्बन्धित खटिने कर्मचारीहरूलाई चाहिँ तुरुन्तै लिएर विभागीय कारवाही गर्नुपर्छ भन्ने मेरो मूल्य मान्यता छ। जनताको स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन।
अस्पतालको एक्सरे कोठा गोदाम घर जस्तै छ। एक्सरे मेसिन बिग्रिएर थन्किएको पनि वर्ष दिन बित्नै लाग्यो। मेसिन बनाउन र सञ्चालनमा ल्याउन कसैको ध्यान नपुग्दा सेवाग्राहीहरू स्थानीय सरकारी अस्पतालबाट पाउने सहुलियतबाट समेत वञ्चित छन्। अस्पतालको नाममा चन्द्रपुर नगरपालिकाले लाखौं करोडौं रकम वर्षेनी छुट्याउँछ, तर त्यो रकम अस्पतालको मिटिङ र तलब भत्तामै सीमित हुने गरेको स्थानीयहरू बताउँछन्। अस्पतालका बेडहरूको अवस्था पनि निकै दयनीय छ। अस्पतालमा रहेको बेडमा सुतेका बिरामीलाई झनै सङ्क्रमण होला भन्ने त्रास छ।
तर यहाँ आएर मैले हेर्दाखेरि चाहिँ यहाँ यति नै फितलो व्यवस्थापनदेखि चन्द्रपुर नगरपालिकाको आफ्नो नगरपालिकाको अस्पताल डाक्टर छैन, नर्स छैन, कोही छैन, एउटा पिउनको भरमा छ। धेरै तागेता गर्दाखेरि बरु उपमेयर साहबलाई हामीले बोलायो, उहाँ पहिला आइपुग्नुभयो। अहिलेसम्म हामी 1-1.5 घन्टादेखि फलोअपमा छौँ, तपाईँहरू पनि आउनुभयो, अहिलेसम्म नर्सिङ स्टाफ कोही पनि आएको छैन। उहाँहरू सबै सुत्केरी व्यवस्थापन हरेक कुरा व्यवस्थापन लाग्नु भएको छ। भनेको कहाँबाट चाहिँ हामी कमाउँछौँ, दुई पैसा कहाँबाट हामीलाई आउँछ भन्ने कुरा चिन्ता छ। उहाँहरूलाई यो मेरो छोरी हो, मेरो घरको बच्चा हो भन्ने कुरा चिन्ता। यहाँ महिलालाई नै महिलाको पीडाको मतलब छैन भने हामी पुरुषले गरेको खबरदारी कति पुग्ला? अर्को कुरा अस्पतालको व्यवस्थापन तपाईँले देखिरहनु भएको छ, यति फितलो छ, राज्यको यति अथाह पैसा छ, दुनियाँ चाहिँ स्रोत साधन खटाएको छ, फोहोर छ।
के भेलै समस्या? डाक्टर नै कय घन्टा से कोरल?
2 घंटा से बैठल छी।
कति टाइमदेखि कुर्नुभयो?
भइसक्यो 1.5-2 घन्टा जति भइसक्यो।
डाक्टर छैनन् है?
छैन।
कुर्सी छ, डाक्टर छैन।
कुर्सी छ, अब डक्टर छैनन्। डक्टरको तलब पाक्छ भनेर बिरामी जेसुकै हुन् भने होला नि। तलब नआउने भएदेखि अब अलि आउँथ्यो होला नि। अब तलब नआइहाल्छ, बिरामी मरे अरू मर्ने, रोग अरू नै भोग्ने के भयो।
अस्पतालमा किन यस्तो लापरवाही भयो भन्ने विषयमा सबै निकाय एकले अर्कोलाई आरोप लगाइरहेका छन्। नगरपालिकाका मेयर नै अस्पतालको जिम्मेवार व्यक्ति भए पनि आफ्नो जिम्मेवारी राम्रोसँग वहन नगर्दा समस्या आएको आरोप उनीमाथि लागेको छ। कर्मचारीको कुरामा चन्द्रपुर नगरपालिकाकी उपमेयर रामरती चौधरी र नगरपालिकाकै सामाजिक विकास संयोजक सरस्वती खुलालको कुरामा पनि प्रष्ट हुन्छ।
एक नम्बरमै भन्नुपर्दा मेयर साहब आफै अध्यक्ष भएको कारणले गर्दा मेयर साहब जवाफदेही हो। र दोस्रो हाम्रो चन्द्रपुर नगरपालिकाको कार्यपालिका सम्पूर्ण नै जवाफदेही हुनुपर्छ। किनभने हाम्रो चन्द्रपुरको हाइवे रोडको चाहिँ बिचमा परेको चन्द्रपुरको अस्पताल हो। यो अस्पताललाई चाहिँ जस्तै अब विषादी कुकुरको टोकाइ भयो, अनि रेबिज के अरे उसको टोकाइ भयो, साँपको टोकाइ भयो, यस्ता विभिन्न दुर्घटनाका कार्यक्रमहरू चाहिँ यहीँ हुने भएको कारणले गर्दाखेरि पनि यसको अभिलेखदेखि लिएर सम्पूर्ण कुरो राख्नको लागि चाहिँ मेयर साहब आफू जवाफदेही हुनुपर्छ र कार्यपालिका सँगै जवाफदेही हुनुपर्छ। र यो साल सामाजिक पहिले हाम्रो चाहिँ एक्सरे मेसिन थियो। एक्सरे मेसिन पनि अब ठेक्का भएको कारणले गर्दाखेरि अब राम्रो नराम्रो के भयो, पछि गएर रद्द भयो। यो साल पनि हामीले 25 लाख एक्सरे मेसिन लगाएर अल्ट्रासाउन्डको लागि चाहिँ 8 लाख भनेर पैसा छुट्याएका छौँ।
अस्पताल भनेको 1500 अस्पताल हो। त्यहाँ सुरुमा जस्तो अब हामी प्रतिनिधि उसबाट राजनीतिक पृष्ठभूमिबाट नआउँदाखेरि पनि अस्पतालमा चाहिँ जस्तो अब गत भन्दाखेरि अहिले पनि मानिलिउँ, अब अहिले सुरुमा त खास त्यति बजेट हुन्न थियो, जिल्लाबाट आउँथ्यो। अनि अहिले चाहिँ प्रत्यक्ष स्थानीय लेभलबाट नै बजेट हामीले प्रवाह गरिरहेको छौँ। त्यो बजेटको कार्यान्वयन चरणमा चाहिँ त्यहाँ जस्तो भनौँ कि अब औषधि हुन्न भन्ने कुराहरू छ। मानिलिउँ अब आम जनताहरू चाहिँ त्यहाँ अब बिरामीहरू आउँदाखेरि चाहिँ मानिलिउँ अब एक्सरे मेसिन छैन भन्ने कुराहरू छ, कहिले कुन के छैन भन्ने अब सवालहरू आउँछ भन्दाखेरि त्यसमा पनि हामीले बजेट छुट्याएको अवस्था छ। अब त्यो अब कहाँ के कसो हुन्छ भन्ने खालको कुरा। अब यसमा त म अब स्थानीय लेभलमा उपप्रमुखको अब न्याय त हुनपर्छ जस्तो लाग्छ मलाई। त्यसमा पनि आम जनहितकै सवालमा स्वास्थ्यमा चाहिँ टेवा पुग्ने अतिरिक्त क्रियाकलाप हुनुपर्थ्यो जस्तो लाग्छ मलाई।
किन अस्पतालमा लापरवाही बढेको छ? अस्पतालमा डाक्टर नै भेट्न किन मुस्किल परिरहेको छ? यही प्रश्न हामीले चन्द्रपुर नगरपालिकाका प्रमुख रामचन्द्र चौधरीमाथि सोधेका छौँ।
मैले पनि सुनेको छु र सुनिसकेपछि अब हामी पनि अब एउटा मात्रै अस्पताल पनि हाम्रै जिम्मामा पर्दछ। यहाँ चाहिँ नगरपालिकाभित्रका जति पनि शिक्षा, स्वास्थ्य, सहकारी सङ्घ संस्थाहरू सबै चाहिँ नगरपालिकाभित्र नै यसको चाहिँ व्यवस्थापन गर्नुपर्ने, नियमन गर्नुपर्ने र त्यसलाई चाहिँ राम्रा गतिमा लगाउनुपर्ने चाहिँ दायित्वभित्र पर्दा पर्दै पनि त्यहाँ पनि मैले पनि सुन्दाखेरि हिजो मात्रै पहिलो चाहिँ बैठक बस्यो। यहाँ बिहान हामी बैठक बस्यौँ। बैठक बस्दाखेरि म पनि जाँदाखेरि फोहोर चाहिँ थियो। फोहोर भइसकेपछि त्यहाँका स्विपरलाई बोलाएर के हो भनेर गाली पनि गरेँ र यो बिचमा आफै डाक्टर जुन त्यहाँ चाहिँ डाक्टर हुन्, त्यहाँका डाक्टर चाहिँ अब्सेन्ट थियो। त्यो एमडीको तयारीमा भएकोले अब्सेन्ट भएको कारणले उहाँलाई पनि सोधेँ र आउँदा दिनहरूमा के गर्ने, त्यहाँ पनि निश्चित रूपमा केही न केही अलिकति राजनीतिकरण अलिकति बढी भएको जस्तो मैले देखेँ र त्यो निकट भविष्यमा त्यसलाई चाहिँ फिल्टर गरेर त्यो अस्पताललाई चाहिँ अस्पताल जस्तै त्यहाँ हुनेछ भनेर मैले चाहिँ विश्वास दिलाएँ।
सरकारी अस्पतालमा सर्वसुलभ उपचार पाइन्छ भन्दै बिरामीहरू त्यहाँ पुग्ने गर्छन्, तर डाक्टर र कर्मचारी कहाँ पुगेका हुन्छन् पत्तै हुँदैन। नगरपालिकाले अस्पताल सुधारका लागि पहल लिनुपर्छ। त्यति मात्रै होइन, वर्षेनी नगरपालिकाबाट छुट्याइएको बजेट कहाँ कसरी खर्च भइरहेको छ त्यो समेत छानबिन हुनुपर्छ। बिग्रिएका सामग्री बनाएर जनताको स्वास्थ्य उपचारका लागि सहज बनाउन सबै सरोकारवाला निकायहरू जिम्मेवार बनुन्।
सरकारी अस्पताल छिछि र दूर दूर गर्ने ठाउँ नबनोस्। अस्पतालको मर्मत सम्भार साथै कर्मचारी र चिकित्सक बिरामीले खोज्दा उपलब्ध हुन्। वा क्या मेरो सरकार वा सरकारी अस्पतालको उपचार सेवा भनेर गर्व गर्ने अवसर हाम्रै पिँढीलाई जुरोस्। यसका लागि स्थानीय तहले गम्भीरताका साथ चासो देखाओस्। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।